दर्शकवृन्द नमस्कार, स्वागत छ पावर सञ्चारमा। यति बेला हामीहरू रुपन्देहीको सैना महिनामा रहेको प्रसिद्ध बोलबम धाममा छौँ र आज श्रावण 14 गते सोमबारको दिन यहाँ हजारौँको सङ्ख्यामा श्रद्धालु भक्तजनहरू जो हिन्दू धर्ममा विश्वास गर्नुहुन्छ, आस्था राख्नुहुन्छ, उहाँहरू आज यहाँ आइराख्नु भएको छ। र खास गरी एक महिनासम्म चल्ने यो धार्मिक मेलामा प्रत्येक सोमबार यहाँ अत्याधिक भिड लाग्ने गर्दछ र यहाँ रुपन्देही लगायत आसपासका जिल्ला र भारतबाट समेत यहाँ श्रद्धालु भक्तजनहरूको यहाँ उपस्थित हुने गर्दछ। र यसै कार्यक्रममा गुल्मेली एकता समाज सैना महिना एकले यहाँ आउने हजारौँ भक्तजनहरूलाई खानेपानी र भण्डाराको कार्यक्रम अथवा खाना खुवाउने कार्यक्रम यहाँ सञ्चालन गरेको छ। र खास गरी गुल्मेली एकता समाज सैना महिना एक विगतदेखि अहिलेसम्म सामाजिक कार्यमा निरन्तर रूपमा अगाडि बढेको एउटा संस्था हो र यही संस्थाले आज यहाँ खानेपानी र खाद्यान्न लगायतको व्यवस्था गरेर यहाँ आउने श्रद्धालु भक्तजनहरूलाई खाना खुवाउने र पानी पिलाउने काम गरिरहेको छ। र यसै सन्दर्भमा हाम्रो सामु गुल्मेली एकता समाज सैना महिना एकका अध्यक्ष वीरनारायण पाण्डे हुनुहुन्छ र उहाँलाई हामीले यो कार्यक्रमको बारेमा केही जिज्ञासा राखेका थियौँ र उहाँले यो कार्यक्रमको विषयमा यसो भन्नुहुन्छ। खास गरी सर, आजको कार्यक्रममा तपाईँहरूले कतिजना जति भक्तजनहरूलाई खाना खुवाउने योजना बनाउनु भएको?
धन्यवाद खेम सर र यहाँको सञ्चार माध्यम पावर सञ्चार माध्यमलाई धेरै धेरै धन्यवाद छ। गुल्मेली एकता समाज स्थापना कालदेखि नै यो पावर सञ्चारले हाम्रो प्रसार प्रसार अभियानमा यहाँले जुन उल्लेखनीय योगदान गर्नुभएको छ, यसको लागि म यहाँहरूलाई सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। गुल्मेली एकता समाज सैना महिना एकले श्रावण पूर्णिमादेखि जनै पूर्णिमाको गुरु पूर्णिमादेखि जनै पूर्णिमासम्म लाग्ने यो पवित्र धार्मिक स्थल बोलबम धाममा आउनुहुने श्रद्धालु भक्तजनहरूलाई लक्षित गरेर पवित्र धार्मिक स्थल बोलबममा आज श्रावण 14 गते सोमबारको दिन 1200 जति भक्तजनहरूलाई चिसो पानी तथा भोजनको व्यवस्थापन यहाँभित्र रहनुभएको गुरुकुलका परिवारजनहरूलाई अनि ब्राह्मणज्यूहरूलाई, अन्य स्वयंसेवक आमा समूह, बाल क्लब, युवा क्लब लगायत सम्पूर्ण सङ्घ संस्थाहरूलाई लक्षित गरेर आजको भण्डारा व्यवस्थापन गरिएको छ। यो भण्डारा व्यवस्थापनलाई सहयोग गर्नुहुने, सौजन्य गर्नुहुनेमा Citizen Bank Limited Ranibagiya, Reliable Life Insurance Company, आदरणीय यस संस्थाका संरक्षक शिवलाल अर्याल अनि मेजर क्याप्टेन कपिल ढेगा मगर लगायत विभिन्न व्यक्ति तथा सङ्घ संस्थाबाट हामीहरूलाई विभिन्न सामान तथा आर्थिक सौजन्य पनि भएको छ। यस्तो सौजन्य गर्नुहुने सम्पूर्ण सङ्घ संस्थाहरूप्रति गुल्मेली एकता समाज हार्दिक धन्यवाद दिन चाहन्छ। म आफू पनि व्यक्तिगत तर्फदेखि पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस कार्यक्रममा प्रगति आमा समूह शान्ति टोल, नवजागृति आमा समूह, त्रिवेणी युवा क्लब सङ्घ लगायतका यहाँ उपस्थित हामीसँग दर्ता हुन नआइपुग्नुभएका सङ्घ संस्था आमा समूहहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद दिँदै उपस्थित सम्पूर्ण भक्तजनहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
अनि अहिले यहाँ मैले गुल्मेली एकता समाजका उपाध्यक्ष फटिक सर लगायत कार्य समितिका सम्पूर्ण यहाँ साथीहरूलाई देखिरहेको छु र तपाईँहरू बिहान कति बजेदेखि यहाँ खट्नुभयो र अहिले करिब करिब बिहानको 10 बजिसकेको छ र कति बजेसम्म यो भण्डारा कार्यक्रम अगाडि बढाउने तपाईँहरूको लक्ष्य?
धन्यवाद। यो हाम्रो गुल्मेली एकता समाजका प्रथम उपाध्यक्ष आदरणीय व्यक्तित्व फणिन्द्र केसीको संयोजकतामा यो मूल बोलबम धाम प्रसाद वितरण तथा जलपान समारोह मूल आयोजक समिति गठन 15 जनाको मूल आयोजक समिति गठन गरेका थियौँ। उहाँहरू लगभग आज 7 दिनसम्म अनवरत रूपमा हाम्रो उपाध्यक्षज्यूहरू सुशील अर्याल, सुशील भण्डारी, रवि अर्याल र रवि अर्याल विशेष गरी आर्थिक पाटोमा उहाँहरू लागिरहनु भएको छ। आज बिहान 5 बजेदेखि उहाँहरू यस कार्यमा जुटिरहनु भएको छ र उहाँहरूले आज बेलुका 10:30 बजेसम्म खट्नी र बेलुका महाआरती गुल्मेली एकता समाजले यो पवित्र बोलबम धाम दोस्रो पशुपतिनाथमा मूल महाआरतीको आयोजना गरेको छ। यो हजुरको सञ्चार मार्फत सञ्चार मार्फत म यो बेलुका हुने साँझ हुने महाआरतीमा सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवाहरू उपस्थितिको लागि पनि हार्दिक अनुरोध गर्दछु र जो यो काममा खटिरहनु भएको छ उहाँहरूप्रति हार्दिक धन्यवाद पनि दिन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद तपाईँको यो सञ्चार माध्यमलाई। हामीहरूले यो श्रावणी मेला हामीहरूको पवित्र स्थल बोलबम धाम मन्दिरको लागि प्रत्येक वर्ष यो कार्यक्रम गर्ने हामीले दृढता लिएका छौँ। यो वर्ष पनि म यस कार्यक्रमको संयोजक मलाई गुल्मी एकता समाजले सोपेकोमा म गुल्मी एकता समाजलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस कार्यक्रम गर्नलाई हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँ आउने भक्तजनहरूले लाई कुनै पनि कुराको असुविधा भएकोमा हामी क्षमा पनि चाहन्छौँ। के कुराको लाइनको असुविधा छ, भिड छ, त्यसलाई भक्तजनहरूले दुःख मानिदिनु भएन र सम्पूर्ण भक्तजनहरूलाई चिसो पानी खानाको पूर्ण व्यवस्था भएको हुनाले सम्पूर्णले हजुरको सञ्चार माध्यमबाट पनि जानकारी भए सम्पूर्णले खानाको व्यवस्था गरिएको छ। हामीले कमसेकम यहाँ 1200बाट 2000सम्म मान्छेहरूलाई खानाको व्यवस्था गरेका छौँ। जति पनि मान्छेहरू आउनुहुन्छ, हामी अब खाना हाम्रो खुलेको छ। हाम्रो कमसेकम 10 बजेबाट भण्डारा खुलेको छ। हाम्रो भण्डारा बेलुकीसम्म नै चल्नेछ र बेलुकीसम्म आउनुहुने सम्पूर्ण भक्तजनहरूलाई खाना खुवाउने प्रतिबद्धता गर्न चाहन्छौँ भन्दै तपाईँ यो सञ्चार माध्यमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
खाना
एकदम राम्रो छ।
राम्रो भएको छ? खानुभयो नि होइन?
हजुर।
नमस्कार, धेरै धेरै धन्यवाद सिंह खड्काज्यू। म गुल्मेली एकता समाजको उपाध्यक्ष रवि अर्याल। आज हामी विगतका वर्षहरूमा जस्तै अहिलेको वर्षमा पनि यही सोमबारको दिन पारेर यस बोलबम धाममा पाल्नुहुने श्रद्धालु भक्तजनको लागि चाहिँ गुल्मेली एकता समाजले चाहिँ यो भण्डाराको कार्यक्रम गरिराखेको छ। भण्डाराको संयोजक कार्य समितिले मलाई दिएको थियो र यसै मार्फत अहिले भण्डाराको कार्यक्रम हामीले वृहत रूपमा चलाइरहेका छौँ। यस भण्डारामा सहयोग गर्नुहुने गुल्मेली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू र समस्त हाम्रो जतिजनाले चाहिँ यो क्षेत्रमा आफ्नो आफ्नो क्षेत्रबाट सहयोग गर्नुभयो उहाँहरूलाई चाहिँ म भण्डाराको संयोजकको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जय बोलबम, जय गुल्मी।
विशेष गरी गुल्मेली एकता समाज शनि महिना 1 समाजमा आफ्नो योगदान दिनको लागि, समाजमा सेवा गर्नुको लागि भनेर स्थापना भएको संस्था हो। विशेष गरी यो श्रावणी जुन हाम्रो बोलबमको एउटा गरिमामय छ, यो श्रद्धालु भक्तजनहरूको घुइँचो छ। विशेष गरी सोमबारको दिन आउने भिडभाडलाई मध्यनजर गरेर आज एक दिन हामीले गुल्मेली एकता समाजले बिहानदेखि साँझसम्मका दिनभरिका सम्पूर्ण गतिविधिहरूमा निशुल्क हिसाबमा पिउने पानी वितरण, भण्डारा कार्यक्रम, प्रसाद वितरण कार्यक्रम, सरसफाइ कार्यक्रम, भजन कीर्तन र महाआरतीसम्मको सम्पूर्ण गतिविधिहरू आज हामीले गर्न गइरहेका छौँ। र यो कार्यक्रममा हाम्रो पूर्व अनुमान अनुसार आज करिब 10,000को सेरोफेरोमा भक्तजनहरूको उपस्थित हुने हामीले अनुमान गरेका छौँ। करिब करिब 4-5 हजार भक्तजनहरू दर्शन गरेर जलार्पण गरेर फर्किसक्नु भएको छ भने धेरै भक्तजनहरू टाढा टाढाबाट आउने कार्यक्रम जारी नै छ। हाम्रो छिमेकी राष्ट्र भारतबाट पनि धेरै श्रद्धालु भक्तजनहरू पाल्नु भएको छ। सम्पूर्ण भक्तजनहरूलाई गुल्मेली एकता समाजको तर्फदेखि हामी हार्दिक स्वागत गर्दछौँ।
5 सालको बच्चा, 10 सालको बच्चा।